जो फाले त्यति गर्दा मैले त्यहाँ देखेन सर। अनि माथि नै चढेँ म, माथि चढेर
ए मतलब बाउ छोरा नै यता आउनु भएको थियो हजुरहरू?
नै उसलाई त मैले देखिसकेँ, टङ्गेको देखिहालेँ मैले।
नै
ए बिहान चाहिँ जुवा माथि राख्छु भन्दाखेरि
10:45 हजुर हनुमान गोठमाथि जाने काम त्यो जुवा राख्छु भन्दाखेरि त्यसलाई
अनि उहाँ चाहिँ घरभन्दा बाहिर चाहिँ कति बेला आउनु भएको थियो कि जानकारी छ कि छैन?
त्यो हामीलाई थाहा भएन सर। साँझ कति 5:15 बजी ढकेटी झरेको थियो स्कुल बसमा आएर रहेछ।
हजुर।
अनि त्यो कतिपय साथीहरू देख्नुभएछ। अनि देख्दाखेरि
कति दिनदेखि घर चाहिँ आउनु भएको थिएन उहाँ?
ज्वाली यो ज्वाली माथिबाट फाल्दाखेरि
यो त लगभग हप्ता 8-10 दिन अगाडि भने पहिला गाउँसँग छरेर गएको तिर बस्छन् उनीहरू।
म बर्रो समातेर यहीँतिरै आएँ।
ए ए ए अँ अँ
पहिला बाख्रा बाने क्या सर, त्यहाँबाट बाख्रा पर बाने। पछि म उतापट्टिबाट ज्वाली ल्याइन भान्जा आउनुभयो क्या।
त्यो मास्टर कसैले
भान्जा आएपछि यो ज्वाली यहाँतिबाट माथिबाट फाल्नुभयो है। यहाँतिबाट माथिबाट फाल्दाखेरि त्यो ज्वाली तल सर्क्यो। तल सर्किँदाखेरि माथिबाट जानुभयो र त्यो ज्वाली यता फाल्छु भन्दाखेरि झसङ्ग हुनुभयो।
अनि माथि नै राख्छ भने उता जान्छ भन्छ, झसङ्गमा म त्यहाँ खोज्किने जस्तो भएन।
पछि भन्दाखेरि माइजू पापी त यहीँ रहेछ, मेरो छोरो यहीँ रहेछ भन्नुभयो र भान्जाले बोल्नुभयो माथि है। बोलेदेखि म छिटो छिटो गएँ माथि। म जाने अवस्था
त्यो कति बेला उहाँले आएर चाहिँ सुसाइड गर्नुभयो त्यो थाहै छैन।
थाहै छैन सर, त्यो थाहा छैन।
थाहै छैन सर। 10:45 बजी मैले देखेँ,
भनेपछि 10:45 बजी हजुरले देख्नुभयो,
देखेँ
हजुर,
उताबाट चाहिँ त्यही दिनमा आउनु भएको थियो कि
त्यो मलाई थाहा भएन।
अघिल्लो दिन राति।
अघिल्लो दिन आउनुभयो? घरमा चाहिँ कसैलाई भन्नु भएन उहाँले?
नै केही भएन, थाहै भएन हामीलाई।
हजुर,
हामी जङ्गलतिर खोज्न लाग्यो।
ए हरायो भन्ने
हजुर, भगवती कोलुबाट त फुटिहाल्यो वहाँदेखि।
सबै उतै हुनुहुन्थ्यो, जङ्गलतिर हुनुहुन्थ्यो। यहाँ त भान्जा मात्रै हुनुहुन्थ्यो।
ए मतलब कति दिन अगाडि चाहिँ घरभन्दा बाहिर निस्किनु भएको रहेछ
कोलुतिर पनि धेरै खोज्नु पर्यो जङ्गलमा।
त्यो अघिल्लो दिन साँझ निक्लिया रहेछ उहाँबाट।
घरबाट?
हजुर हजुर,
श्रीमतीलाई भनेर या नभनेर?
भनेर
अब
के भनेर भन्नुभएछ श्रीमतीलाई?
त्यो त भन के भने अब हामीलाई त्यो थाहा भएन सर, उनीहरू उतातिर बस्ने है, उतै बस्छन्।
सबै उतैतिर बस्या हुनाले
उहाँ बुहारीले भनिन् कि आज कता निस्केर आइहाल्नु भयो, त्यहाँ आइपुग्नु भएको छैन, यति बजी निस्किनु भएको छ भन्ने कुरा बुहारीले गरेदेखि।
अब एकछिन माथि जाउँ त हजुर, एकछिन माथि यसो देखाइदिनुहोस् होइन।
हजुर
त्यही माथि हो नि।
हजुर, यहीँ
यो घरको माथि अब उहाँ चाहिँ कति बेला आउनुभयो,
यो घरको माथि
त्यो त थाहै भएन सर, थाहा भयो, थाहै पाएन।
अब यो कति बेला चाहिँ उहाँले यो चाहिँ गर्नुभयो भन्ने कुराहरू पनि अब घर परिवारले थाहा पाउन सकेन। साँझपल्ट चाहिँ घरबाट उहाँहरू
सकेन, कसैले थाहा भएन क्या।
चाहिँ यता हराउनु भयो भन्ने कुराहरू थियो।
टोपी यहाँ छ, जुत्ता यहाँ छ।
जुत्ता यहीँ खोल्नु भएको रहेछ, टोपी पनि यहीँ छ।
हजुर, यहाँनिर थियो,
यो के छ माथि आउन मिल्ने अवस्था आइदिनु न एकचोटि है।
यहाँनिर थियो, यहाँनिर थियो। मेरो खुट्टा अलिक यस्तो जस्तो भएको थियो। यहाँ डोका थियो, यो डोकामै चढ्यो अगाडि माथि।
दाइ टोपी जुत्ताहरू।
यो टोपी यहाँ छ, जुत्ता पनि यहीँ रहेछ यो।
हजुर अच्छा अच्छा, त्यो जुत्ता छ यहाँ।
अब यो डोकाहरू पनि थियो होइन यहाँ।
हजुर
टोपी र जुत्ता नि उहाँकै हो यो।
हजुर हजुर हजुर, यसैमा थियो,
यसैमा चाहिँ उहाँले चाहिँ पासो लगाउनु भएको थियो। कुन डोरी लाउनु भएको थियो, मतलब के त्यो डोरी भुइँमा छ होइन।
डोरी बहीमा छ सर। अब सर म देखाइदिन्छु।
अब यो
अनि म त्यो ज्वाली फालेर, त्यो ज्वाली त फालेँ, अनि त्यस्तो गर्दा ठ्याक्कै यहाँ आँखा लाग्यो।
भनेपछि यहाँ मतलब माथि आउँदा केही देख्नै देख्नु भएन पहिला।
यहाँ एउटा झसङ्ग भइहाल्यो म त। नै एक्कासी त्यहाँ ज्वाली त फाल्छ, यस्तो गर्दाखेरि त यहाँ त्यस्तो भइगयो, त्यस्तो बिहोस जस्तो भयो म पनि।
यो खराटो यता थियो सर, यो खराटो यता थियो क्या। यो खराटो यता भए आउनाले
त्यो ढाके जस्तो बनाएको।
हजुर।
यस्तो थियो। यस्तो हुँदाखेरि त्यो तल्लाटोबाट देखेन क्या त्यहाँ। भान्जा ज्वाली ल्याएन त्यहाँ आउँदाखेरि पछि माइजू यस्तो भयो भन्दाखेरि चरे चरे आएर मैले यसलाई यस्तो तल्ल्याटो फालेँ। तल्ल्याटो फालेदेखि हयो बाबै जै भनेर म यस्तै भइयो सर। यस्तै हुँदाखेरि भान्जाले भन्नुभयो, भान्जा त्यो तपाईँ नछुनुहोस् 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 भन्दाखेरि म कराउन थालेँ। त्यहाँबाट भान्जा कोही बेला गयो तल थाहा भएन है, मैले पनि थाहा भएन, तल गयो पनि थाहा भएन।
हजुरको नाति हुनु नि भुपेन्द्र?
मेरो सबै माइजू हुनुहुन्छ उहाँ,
माइजू म
ए
मेरो मामा माइजू, ऊ नाति पऱ्यो, ऊ
भान्जा हुनुहुन्छ।
ए।
चाहिँ नाति, सबै माइजू हुनुहुन्छ।